सम्पूर्णमा नमस्कार, म खेम देवान। हामीले एउटा विषयवस्तु, एकदमै दुःख लाग्दो विषयवस्तु तपाईँहरूमा पस्किरहेका थियौँ, जहाँ चाहिँ सानो 16 महिनाको बाबु खेल्ने क्रममा गाईलाई खुवाउनको लागि पकाउन राखिएको तातो खोलेमा डुबिसकेपछि उक्त सानो बाबुको निकै नै ठुलो चोट भएको थियो। चोट पनि यतिसम्म भएको थियो कि यो हातको मासुहरू पुरै झरेर हड्डी देखिएको थियो भने यता अगाडिको मासुहरू झरेर मुटु आन्द्राहरू देखिएको अवस्था थियो। र विराटनगर अस्पताल पुर्याउँदाखेरि विराटनगर अस्पतालले नसकेपछि हामी त्यो नानीलाई उनको आमाले चाहिँ काठमाडौँ किर्तिपुर अस्पतालसम्म पुर्याए र भयभरको पैसा सम्पत्ति सबै सके र अन्तिममा नानी बाँच्ने चान्स त थियो तर पैसा थिएन। तसर्थ हामीले एउटा भिडियो तपाईँहरूमा पस्केका थियौँ र देश तथा विदेशबाट केही सहयोगहरू जुट्यो। केही सहयोग रकम जुटिसकेपछि उक्त बाबु अहिले निकै राम्रो अवस्था छ, धेरै सुध्रिएको छ, अनुहार भने क्लियर भइसकेको छ। पेटमा ती बाबुकै छाला अर्को साइडको छाला काटेर पेटमा भरिएको अवस्था छ। अहिले मुटु कलेजो देखिने अवस्था छैन भने बाबुको हातको हड्डी अझै पनि देखिएकै छ र अझै पनि अपरेसन चाहिँ निकै नै गर्नुपर्छ। कहिले डिस्चार्ज हुन्छ भन्ने विषय अहिले पनि यकिन भन्न सकिन्न, पैसा कति सकिन्छ त्यो पनि भन्न सकिन्न। र हामीले तपाईँहरूमाझ आह्वान गरिरहेको विषयवस्तु सकेको सहयोग गरिदिनु होला भन्ने क्रममा चाहिँ यसरी नै सहयोग रकमहरू चाहिँ जोड्दै गर्दाखेरि आज हामी झापा जिल्लाको झापा जिल्लाको चाहिँ दमक भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। उक्त बाबु चाहिँ इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 को बाबु हो, रिदम राई, सानो 16 महिनाको बाबु। उहाँहरू चाहिँ केही सहयोग रकम पनि यी बाबुको लागि जुटाएर ल्याउनु भएको रहेछ। कसरी जुटाउनु भयो यो विषय पनि उहाँहरूसँग सोध्छु। सबैभन्दा सुरुमा सेवा नमस्कार,
हजुर नमस्ते, म चाहिँ प्रणिता राई, माङसेबुङ नै हो, मेरो पनि घर माङसेबुङ छ।
के नाम भयो हजुरको? हजुर
अनि अहिले बसाइ चाहिँ यहाँ दमकमा छ। त्यो भएर अब नानीको भिडियो तपाईँहरूले पनि उठाउनु भएको देख्यो, सहयोगहरू अब जुटिराखेको देख्यौँ हामीले पनि। अब नानीलाई चाहिँ यसो अलिअलि जे जति हुन्छ साथीभाइ इष्टमित्र देश विदेशबाट अलिअलि सक्दो सहयोग जुटाइदिउँ भनेर हामी लाग्यौँ होइन सर। अनि अलिकति तपाईँहरू मार्फत नै हस्तान्तरण गर्नु भनेर हामीले पनि सोचेर नानी बाबुको लागि लिएको छौँ। अनि त्यही भएर सर
हजुर हजुर, हुन्छ, धन्यवाद छ। देश विदेश भन्नुभयो होइन, कसरी चाहिँ तपाईँहरूले चाहिँ यो पहल गर्नुभएको थियो?
मैले त अब यसो अनलाइन मार्फत त यो गरिनँ, तर साथीहरूलाई फोनबाटै मेरो गाउँपालिकाको नानी चाहिँ यस्तो यस्तो भएको छ, अब तपाईँहरूले सहयोग गर्नुपर्छ है साथीहरू, तपाईँहरू पनि पर्दा हामी पनि गर्छौँ भनेर हामीले पनि अब कता कता सहयोग त गरेको थियौँ होइन।
हजुर
त्यही भनेर मैले चाहिँ जति सक्दो मैले चिनजानको साथीभाइबाट नै हामीले चाहिँ लिएको छौँ सर।
ओहो, यसरी नै तपाईँहरूले गर्नुभएको सहयोगले गर्दा साँचो भन्नुपर्दा ती नानी यसरी तपाईँहरूले चाहिँ सहयोग नगर्नु भएको भए उक्त रिदम राई 16 महिनाको बाबु यतिन्जेलसम्म सम्झनामा मात्र रहन्थ्यो होला। तर तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले गर्दा आज उक्त नानीले नयाँ जिन्दगी पाएको छ। अनुहार एकदम क्लियर भएको छ। बस हातमा अब अर्को साइडको छाला काटेर टाँस्न बाँकी छ, एउटा अपरेसन त्यो बाँकी रह्यो। पहिला त्यत्रो मुटु कलेजो निस्किरहेको बच्चाको अपरेसन त त्यति ठुलो अपरेसन त सकियो भने अब यो हातको त खासै त्यति ठुलो चाहिँ नभनौँ, तर पनि खर्च अझै नै थुप्रै छ। र यहाँ उहाँ चाहिँ कहाँदेखि आउनुभयो हजुर? चाहिँ
हजुर, मेरो नाम फुलकुमारी राई हो, म दमक एकबाट आएको।
दमक एकबाट फुलकुमारी राई भन्नुभयो है।
हजुर हजुर
अनि हजुरलाई थाहा थियो उहाँ नानीको बारेमा?
थाहा थियो, उहाँले पनि भन्नुभयो अनि भिडियो पनि हेरेको थियौँ हामीले।
हजुर,
अनि त्यही भएर अनि उहाँले नै अब पहल गर्नुभयो, ल गरौँ न त सबै मिलेर भनेर।
ओहो हो,
अनि उहाँ र हामी मिलेर, उहाँ दाजु मिलेर चाहिँ हामीले यताउति उठायौँ साथीभाइ चिनजानबाट।
हजुर हजुर,
अनि उहाँले चाहिँ उता बाहिर हुनेहरूलाई चाहिँ उहाँले फोन गरेर चाहिँ उठाउनु भयो। अनि सङ्कलन गरिएको छ होइन अलिकति भए पनि।
ओहो हो,
अनि त्यो नानीको चाहिँ अब राम्रो सफल उपचार होस् भन्ने हाम्रो चाहिँ कामना छ।
एकदमै एकदमै। जसरी उहाँहरू आज त्यो सानो बाबुको लागि सहयोगहरू जुटाउनु भएको थियो। योभन्दा अगाडि हामीले एउटा भिडियो पनि राखेको थियौँ जहाँ चाहिँ काठमाडौँमै पढ्दै बस्नुहुने स्टुडेन्ट बहिनीहरूले पनि सहयोग रकमहरू अनि खाजा पानीहरू पनि लिएर आएको दृश्य तपाईँहरूमाझ राखेका थियौँ। र यसरी नै चारतिरैबाट सबैजनाले थोरै थोरै सहयोग गरेर ती नानीलाई चाहिँ बचाउनै पर्छ भन्ने अभियान सबैलाई लागिसकेपछि सबैजना यसरी साथमा साथ जोड दिनुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहयोगी दाताहरू हामी त्यहाँनिर किर्तिपुर अस्पतालमा नहुँदाखेरि हामी एउटा राजकुमार राईको केसले गर्दाखेरि हामी पश्चिम गएका थियौँ। त्यति बेला अस्पतालमै आएर किर्तिपुर हस्पिटलमै आएर चाहिँ सहयोगी दाताहरू आउनुभयो। डाइरेक्ट बिरामीको चाहिँ आमा हुनुहुन्थ्यो इन्द्र राई, थाहा छ होला नाम हजुरलाई? थाहा छैन होला।
थाहा छैन, बाबाको मात्र थाहा छ।
बाबाको त थाहा छैन। बाबाको नाम त के पो थियो?
विवश राई।
विवश राई। उहाँहरूले नै भेटेर डाइरेक्ट उहाँहरूको हातमा सहयोगहरू बुझाउनु भयो, एकदमै खुसी लाग्यो। त्यो तस्बिरहरू पनि तपाईँहरू माझ राख्न चाहन्छु भने हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ। सेवा नमस्कार।
नमस्कार, मेरो चित्र खालिङ राई, म कमल गाउँपालिका 5 वार्ड नम्बर 5।
चित्र
हाम्रो रिदम नानी सानो बच्चा चाहिँ अब खेल्ने क्रममा के भएर अब पानीमा डुब्यो, खोलेमा के डुब्यो भनेर हामीले पनि टिकटक मार्फत त्यसरी अब सामाजिक सञ्जालमा आइसकेपछि हामीले पनि के राहत हुन्छ बचाउँ उयोमा भनेर चाहिँ हामी सबै सल्लाह गरेर चाहिँ हामीले चाहिँ अब केही रकमहरू 1-2 रुपियाँ यसो 50-60 100 जुटाएर चाहिँ हामी सबै भएर चाहिँ अब दुईजनाले चाहिँ जुटाएका छौँ।
हो, हजुर हजुर हजुर,
त्यो पैसाले चाहिँ नानीको राम्रो उपचार होस् भन्ने लागेको छ।
एकदमै एकदमै तपाईँहरूको यो सकारात्मक विचार एकदमै राम्रो लागेको छ भने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन सहयोगी हातहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साँचो कुरा भन्नुपर्दा तपाईँलाई धन्यवाद दिएर मात्र पुग्दैन होला। तपाईँले गर्नुभएको सहयोगले गर्दा आज कसैको जिन्दगी बाँचेको छ, कसैको सास यहाँनिर चलिरहेको छ भनेर पनि बुझ्नु होला। म यति चाहिँ भन्न चाहन्छु। र कति जति होला नि रकम चाहिँ?
सर यहाँनिर
हजुर, लिस्ट पनि लेख्नु भएको छ?
लिस्ट छैन सर। ए छ, यता एक दुईजना साथीहरूले अब नाम नगरिने एकैचोटि एकै ठाउँ नै यो गरेर दिनु नि भन्नुभएको छ होइन।
ए हजुर हजुर,
अहिले नाम पनि एक दुईजनाको त्यो गरिदिन्छु। अनि यो उहाँहरूले अब नखाई एक छाक खाना उहाँहरूको नखाएर नखाई नखाई पनि दिनुभएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। अब नानीको राम्रो उपचार होस्, स्वास्थ्य लाभको कामना बाबुलाई।
हजुर हजुर हजुर, ल 76,000 है।
यहाँनिर सर 76,000। हजुर हजुर
ल हाम्रो यो पैसा हेर्नुहोस्, पैसाले के गर्दो रहेछ हेर्नुहोस्। यही पैसा नजुटेको भए साँचो भन्नुपर्दा ती बाबु आज सम्झनामा मात्रै रहन्थ्यो होला, माटोमुनि पुरिसक्नु पर्थ्यो होला। तर साँच्चैकै तपाईँले गर्नुभएको सहयोगले गर्दाखेरि यी सानो 16 महिनाको चाहिँ बाबुको लागि तपाईँले गर्नुभएको थोरै थोरै सहयोग रकमले गर्दा आज ती नानी बाँचिरहेको छ, सास फेरिरहेको छ। त्यो तस्बिर तपाईँहरूमाझ पनि राख्न चाहन्छु। ती नानीको चाहिँ अनुहारहरू एकदमै क्लियर भएर आएको छ। बाबु अहिले रुन सक्ने भएको छ। साँचो भन्नुपर्दा योभन्दा पहिला बाबु रुन पनि सकेको अवस्था थिएन। एकदमै अस्पतालमा उनको आमा छटपटाइरहेको अवस्था पनि थियो है। हजुर, यहाँ नामहरू रहेछ है। हजुर, ल ठिक छ, म यो भनौँ।
हजुर, नामहरू चाहिँ यसरी। अरू अब सबैजनाको त यो गरेको छैनौँ होइन सर?
ए ल, एक दुईजनाको रहेछ।
हजुर हजुर, उहाँहरूले अब लागेर सङ्कलन गरेर ल्याउनु
हुन्छ, उहाँहरूले
त्यो भनिदिउँ न माथि माथि।
भएको हो, अब हामीले भनेपछि चाहिँ।
ए हजुर हजुर, ए उहाँहरूले गर्नुभएको केही सहयोगी दाताहरूको चाहिँ नाम लिस्टहरू पनि लेख्नुभएको छ भने कतिले चाहिँ नाम नभन्नु पनि भन्नुभएको रहेछ।
हजुर
उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ नाम लिस्ट 1 नम्बरमा लेख्नुभएको छ जीवन राई दिनेश लिम्बू, मलेसियाबाट हुनुहुँदो रहेछ होइन।
हजुर, होइन 23,500।
2000 23,500 है।
हजुर
यहाँ कमा नभएर म मिस्टेक भएछ, केही छैन।
हजुर हजुर,
धन्यवाद छ जीवन राई र दिनेश लिम्बूज्यूलाई पनि। अनि सुजता राई साइप्रसबाट हुनुहुँदो रहेछ, उहाँले यो 27,000 पठाउनु भएको रहेछ।
सुजाता राई साई 27,000।
धेरैभन्दा धेरै धन्यवाद सुजता राईज्यूलाई पनि। अनि सुजन राई, ए सुरज, माफ गर्नुहोला, सुरज राई कोरियाबाट हुनुहुँदो रहेछ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ।
सुरज
सुरज राईज्यूलाई धन्यवाद दिन चाहेँ। र अन्य साथीहरू पनि भन्नुभएको छ सुरज राईकै चाहिँ पहलबाट,
हजुर, अन्य होइन हाम्रै साथीहरू हो।
हाम्रो
ए हजुरको साथीहरूबाट है। साथीहरू नाम भन्नुभएको छैन, उहाँहरूले रु 10,000 हो।
हजुर,
हजुर, 10,000 चाहिँ यहाँनिर सङ्कलन गर्नुभएको छ। अनि कमल गाउँपालिका वार्ड नम्बर 5
कमल गाउँपालिका
नवदुर्गा टोल।
नवदुर्गा टोलबाट चाहिँ 10,500 रुपियाँ जम्मा गर्नुभएछ। जम्मा 76,000 रिदम बाबुको लागि चाहिँ उठाइदिनु भएको रहेछ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै भन्नुपर्दा अहिले यो पैसा नहुँदाखेरि ती आमा बुवाले आफ्नो बच्चा अपरेसन गर्नु छ त्यो त छँदैछ, तर यही पैसा नहुँदाखेरि उहाँहरूले त्यो बिरामी रुँदाखेरि खानलाई पनि गाह्रो भएको अवस्था थियो। त्यस्तो अवस्थामा हामी पुगेर जब भिडियो प्रसारण गऱ्यौँ र तपाईँहरूले त्यो भिडियोलाई विश्वास गरेर हाम्रो तिनजुरे टिमलाई विश्वास गरेर चाहिँ सहयोगहरू जुटाइदिनु भयो अनि त्यो नानीलाई बचाइदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामीले गर्दै गरेको एउटा अभियान पनि छ, जुन कविता तामाङ आजभन्दा 6 वर्ष अगाडि मुटुको अपरेसन गर्नुपर्छ भन्दा उनको बुवाले अस्पतालमै छोडेर भागेका थिए र हामीले त्यो पनि भिडियो तपाईँहरूमाझ पस्किसकेपछि सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरू जुटिसकेपछि उनको ओपन हार्ट सर्जरी भन्दो रहेछ। त्यो अपरेसन सक्सेस भयो भने उनको लागि अब हामी घर पनि बनाउँदैछौँ। अस्ति हामीले त्यहाँ नापजाप गरेको भिडियो पनि तपाईँहरूमाझ पस्केका थियौँ र भोलि पर्सी निकर्सीबाट चाहिँ हामी त्यहाँ घर पनि सञ्चालन, घर निर्माणको कामहरू पनि गरेको अपडेटहरू तपाईँहरूमाझ राख्ने बाचाका साथ हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद है।
हजुर हस् त।
यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ। अब यो भिडियो यो पैसा पुऱ्याउन काठमाडौँ पनि जानु छ, त्यसैमा बाटैमा परेको कारणले गर्दा कविता बहिनीको घर कति बन्दैछ, के कसो हुँदैछ त्यो पनि अपडेट तपाईँहरूमाझ राख्नेछु है त। हस्, हुन्छ।